मतलब?
अब कोठा खाली छ कि भनेर कोठा खोज्न आएको।
कोठा एक्चुअली कोठा त एउटा खाली छ, तर यस्तो सेक्सी केटाहरूलाई चाहिँ नदिने हस्। एक्चुअली परिवार भएको डेफिनेटली बुढाबुढीहरूलाई चाहिँ कोठा दिने, यस्तो सेक्सी केटाहरूलाई चाहिँ नदिने।
बुढाबुढी नै बस्ने हो, म र मेरो बुढी बस्ने हो।
खोइ तेरो बुढी चाहिँ कहाँबाट आयो?
चुप लाग न, चुप लाग, तँलाई केही थाहा छैन। यो मेरो साथी हो, त्यहाँ बाटोमा भेटेर सँगै लिएर आएको। म र मेरो बुढी नै बस्ने हो।
अब तपाईँको बुढी बस्ने हो भने तपाईँको बुढीलाई लिएर आउनुहोस् कि, तपाईँको बुढी कतिको सेक्सी हुनुहुन्छ, अनि त्यसपछि डिसिजन गरौँला नि।
भइहाल्छ नि, म घरमै लिएर आउँछु है त।
तँ के भनिरह?
तँलाई केही थाहा छैन, हिँड्न हिँड त, हिँड हिँड।
आमाले छवटा छोरी छोरी भएपछि हरिवंश पुराण लाएर 52 पुराण लाएर जन्मेको म एउटा छोरो, तैँले मलाई केटी बनाउनु। अब तैँले मैले भनेको मान्दै जाउँला रे, ल तँलाई केटी बन भनिस् केटी बनिदिने, अनि ओहो तँलाई त केटी कस्तो राम्रो देखेको रहेछ, रत्नपार्कतिर ठमेलतिर गएर पैसा कमाएर ले भन्ला, अनि म जानु, ओहो एउटा केटाले तँलाई एकदम मन परायो हनिमुन मन जान भन्ला, अनि म चाहिँ जानु, मेरो हालत के हुन्छ?
साला बैगुनी, साला बैगुनी, ठिक छ नगर त, कोही केटी एउटा भाडामा खोजेर लिएर जाउँला। साला झन् त्यो केटी राम्रै छ, यसो बिहा गरौँ न भनेर चाहिँ भन्छु त नाटक गर्दो रहेछ साला। सुन ज्याक, चेस्ट भनेको जहिले पनि बेस्ट हुनुपर्छ, बुझिस्? यहाँ कागती छ, यहाँ सुन्तला छ, यी भोगटे उता छ, भन कुन चाहिँ हालौँ?
म तेरो बुढी बन्ने भएपछि तँलाई जुन साइडको मनपर्छ त्यही हाल्दे।
मलाई त मिडियम नै मनपर्छ। ल यो सुन्तला हाल। यो वाह। ज्याक, त केटी होइनस् मलाई थाहा छ कि।
को हो तपाईँहरू?
यसरी हात च्याप्प समातेर सँगै आउँदा नि को भनेर सोध्नुपर्छ? हामी बुढाबुढी हौ कि।
अनि यहाँ के गर्न आउनुभएको नि?
प्रतीक्षाको फल मिठो हुन्छ अरे भनेर आएको।
के अरे, के अरे?
होइन, कहीँ पनि कोठा नपाए भएर कोठा खोज्दा खोज्दा गाह्रो भयो भएर यो ठाउँमा कोठा पाइयो, त्यही भएर प्रतीक्षाको फल मिठो हुन्छ भनेर भनेकी उनले। हजुरले श्रीमती लिएर आउनु भन्नुहुन्थ्यो नि, यिनी मेरो श्रीमती।
वाओ, सेक्सी। तपाईँको नाम?
ज्याक।
ज्याकलिन, ज्याकलिन हो नाम।
कस्तो सेक्सी नाम, ज्याकलिन। ल आजदेखि तपाईँहरूलाई कोठा डन।